पुराना ऋषिलाई नारायण भगवानले सुनाएको कथा सुनाउँदछु भनेर इतिहास सहितको यो वर्णन गर्नुभयो। वर्णन गर्दछु भने सूतजी महाराज भन्नुहुन्छ, हे मुनि हो, तपाईँहरूले पनि यो चरित्र दृढधन्वा राजाको चरित्र पापलाई विनाश गर्नेवाला जस्तो मैले अध्ययन गरेँ गुरुमुखबाट त्यस्तै प्रकारको कथा दृढधन्वाको कथा सुनाउँदछु भनेर यसरी सुनाउनुहुन्छ। र त्यस पछाडि भन्नुहुन्छ, ती दृढधन्वा राजा कस्ता थिए त? यथाश्रुतम यथासूची। नारायण भगवान भन्नुहुन्छ, हे नारदजी, दृढधन्वा राजाको पुरानो कथा, रमणीय कथा, जुन कथा गङ्गा जस्तो परम पावन छ, गङ्गाले सारा जगतलाई पवित्र गरे जस्तै दृढधन्वा राजाको कथाले पनि सारा लोकलाई नै पवित्र गर्दछ। लोक पावनी कथा, त्यस्तो दृढधन्वाको कथा सुनाउँदछु। हैहय देशका चित्रधर्मा नाम रहेका प्रख्यात राजा हुनुभयो, सत्य पराक्रमी राजा हुनुभयो, अत्यन्त बुद्धिमान ते सत्य पराक्रमी चित्रधर्मा नाम रहेका राजा हुनुभयो। त्यो चित्रधर्माका पुत्र अत्यन्त तेजस्वी दृढधन्वा नामले प्रख्यात भएका, सर्वगुण सम्पन्न, सत्य बोली बोल्नेवाला, अत्यन्त धार्मिक, शुद्ध पवित्र आचरण भएका त्यस्ता दृढधन्वा नाम रहेका छोरा पुत्र उत्पन्न हुनुभयो। त्यो दृढधन्वा राजाको एकदम विस्तृत वर्णन छ यहाँ। जसको आँखा कस्तो थियो त भन्दा आकर्ण अन्तम कानसम्म पुग्ने आँखा थिए भनेको लामा लामा ठुला ठुला आँखाहरू थिए, विशाल नेत्र भएका त्यही दृढधन्वा राजा, जसको वक्षस्थल चाहिँ उचो उचो थियो, लामा लामा हात भएका। अनि बढ्दै बढ्दै गए ती दृढधन्वा राजकुमार। अनि गुणका साथमा शरीर पनि बढ्दै बढ्दै गयो र सारा वेदका अङ्गहरूलाई पनि अध्ययन गर्नुभयो। वेदाङ्ग भनिन्छ ज्योतिष व्याकरण, निरुक्त, ज्योतिष व्याकरण, यस्ता यस्ता छन्द आदि गरेका यी वेदका अङ्गहरू पनि सबै पढ्नुभएछ। षडङ्ग भनिन्छ, 6 अङ्ग, ती सबै अध्ययन गर्नुभयो र चारै वेदहरू पनि पढ्नुभयो ती दृढधन्वा नाम गरेका राजकुमारले, चित्रधर्माका पुत्रले। र निगमां चतुरः चतुरो मुदा, अत्यन्त चतुर हुनुहुन्थ्यो दृढधन्वा राजा। चतुर हुनुभएका, चार वेद पढ्नुभयो, एक पटक सुनेपछि फेरि दोहोऱ्याएर भन्न नपर्ने त्यस्ता दृढधन्वा राजकुमार त अध्ययन गरेर सारा गुरुकुलमा बसेर अध्ययन गरिसकेपछि गुरु दक्षिणा दिएर त्यहाँबाट बिदा हुनुभयो विधिपूर्वक। अनि गुरुको आज्ञा प्राप्त गरेर आफ्नो पिताको नगरमा आउनुभयो, चित्रधर्मा राजाको नगरमा आउनुभयो। सारा मनुष्यहरूलाई, सबै जनताहरूलाई आनन्द प्रदान गर्नुभएको छ ती दृढधन्वा नाम रहेका ती राजकुमारले। त्यस पछाडि चित्रधर्माले पनि आफ्नो त्यस्तो गुणी पुत्रलाई प्राप्त गरेर अत्यन्त आनन्दित हुनुभयो। र युवक त्यस्ता सम्पूर्ण धर्मलाई जान्ने भएका युवा प्रजाहरूलाई पालन गर्नलाई सक्षम भएका यस्तो देखेपछि, दृढधन्वालाई देखेपछि आफूले विचार गर्नुभयो, चित्रधर्माले पनि म त वृद्ध हुँदै मेरा कपाल फुल्न लागे, अब त भक्ति गर्नु पर्यो, शरणागति गर्नु पर्यो, भगवानको भक्त बन्नु पर्यो भनेर अब भगवत शरणागति गरेर जङ्गलमा जान्छु, योभन्दा ठुलो सौभाग्य के हुन्छ र? श्रीकृष्ण भगवानको जो द्विभुजम दुई हात हुनुभएको, मुरली हातमा लिनुभएको श्रीकृष्ण भगवानको आराधना गर्दछु, जुन प्रसन्न मुद्रामा रहनुहुन्छ, त्यस्ता प्रसन्न मुखमुद्रामा रहने शान्त स्वभाव हुनुभएका भक्तहरूलाई अभय दिनेवाला त्यस्तो श्रीकृष्णको मैले भक्ति गर्नेछु भनेर अब योभन्दा जीवनको सार के होला र भनेर राजा दृढधन्वा के अरे यसरी चित्रधर्माले विचार गरेर भन्नुहुन्छ। बोल भक्तवत्सल भगवानको, श्री पुरुषोत्तम भगवानको।
जय जय हो, जय हो।
ती दृढधन्वाका पिताले यसरी राज्यको योग्य आफ्नो पुत्रलाई देखिसकेपछि ध्रुव अम्बरीश आदि गरेका राजाहरू, शर्याति ययाति आदि गरेका राजाहरू, शिवी राजा, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म पितामह, विदुर आदि गरेका दुष्यन्त भरतहरूले सबैले, पृथु राजाले, उत्तानपाद राजाले, प्रहलादले, विभीषणले सबैले यस लोकको सारा सुखभोग गरेर अन्तिममा भगवत शरणागति गरेर भगवानलाई प्राप्त गर्दा भए। यो अनित्य शरीरद्वारा नित्य कर्म किन नगर्ने, अवश्य गर्दछु भनेर आराध्य पुरुषोत्तमम, पुरुषोत्तमको आराधना गरेर नित्य लोकलाई प्राप्त गर्दा भए। अब मैले पनि त्यही गर्नुपर्छ भनेर पुरुषोत्तमको आराधना गर्दछु, हरिसेवन गर्दछु जङ्गलमा गएर भनेर।
सम्पूर्ण मोहबन्धनलाई, मोहको पासोलाई टुक्र्याएर दारा आगार सुतादिषु, पत्नी परिवारमा भएको जुन आसक्ति हो त्यसलाई सबै छेदन गरेर समर्थ हुनुभएका दृढधन्वालाई राजा बनाएर सारा त्यो राज्यको भार त्यो धुरालाई, जस्तो रथको भारलाई धुराले बोक्छ नि होइन, रथलाई बोक्ने के हो चक्काले हो, त्यो चक्कालाई पनि अड्याउने के हो त धुरा हुन्छ। त्यो धुरा, राज्यको धुरालाई आफ्नो छोरालाई सुम्पेर अर्थात् राजा बनाएर, युवराजलाई राजा बनाइदिएर आफू विरक्त भएर भनेको संसारबाट आसक्ति रहित भएर पुलहाश्रममा जानुभयो। पुलहाश्रम भनेको यहाँ माथि गलेश्वर धाम, त गलेश्वर धाममा गएर तपस्या गर्न लाग्नुभयो। गलेश्वरमा गएर त्यहाँ गएर श्रीकृष्ण भगवानलाई मनले स्मरण गरेर स्तुति गर्न लाग्नुभयो। सबै कुनै पनि कुनै प्रकारको इच्छा आकाङ्क्षा नराखिकन निराहार भएर निरन्तर भगवानको तपस्या गर्न लाग्नुभयो। चित्रसेन राजाले केही समय यस्ता प्रकारले तपस्या गरिसकेपछि हरि भगवानको धाममा जानुभयो। चित्रसेन राजा मोक्ष हुनुभयो। अब दृढधन्वा राजाले पनि थाहा पाउनुभयो, कता कताबाट थाहा पाएर पिताको देहान्त भयो भन्ने थाहा पाएपछि अनि वैष्णवी गतिलाई थाहा पाएर भने विष्णु गतिलाई प्राप्त गरेको थाहा पाइसकेपछि हर्ष शोक दुवै भयो। दृढधन्वा राजालाई ओहो मेरो पिताजी भगवानको धाममा जानुभयो भन्ने त्यो हर्ष त भयो, अर्को के शोक भयो त भन्दा पितृशोक भयो, फेरि पितृवियोगको शोक भयो। र हर्ष शोक दुवै मान्नु अर्थात् अलिकति खुसी अलिकति बेखुसी दुई प्रकारको यस्तो भएर अर्धदेही कर्म गर्नुभयो, अन्त्येष्टि कर्महरू गर्नुभयो र पितृभक्तिद्वारा ती राजाले दृढधन्वा राजाले विधिपूर्वक अन्त्येष्टि कर्महरू काज क्रियाहरू सबै गर्नुभयो। विद्वानहरूको वचन अनुसार कसरी गर्नुपर्ने, के गर्नुपर्ने, नियम पालन गर्नुपर्ने सबै गर्नुभयो। पुष्करावर्तमा गएर पवित्र ठाउँमा गएर अत्यन्त सुशोभित नगरमा गएर राज्य गर्न लाग्नुभयो यी राजाले, दृढधन्वा नाम गरेका राजाले। राजा नीतिशास्त्रमा पनि पारङ्गत हुनुहुन्थ्यो दृढधन्वा राजा। र उनकी दृढधन्वा राजाकी फेरि पत्नी त भन्नै पर्दैन अरे, कति राम्री कति राम्री, सर्वगुण सम्पन्न भएकी। तस्य शीलवती भार्या नाम्नाया गुणसुन्दरी। नाम के थियो त तिनको भन्दा गुणसुन्दरी। त नाम भन्यो भने गुणै सुन्दरी, जसको गुण नै सुन्दर थियो त्यसबाट उनको नामै गुणसुन्दरी भनिन्थ्यो। शील स्वभाव अति राम्रो थियो अरे, शील स्वभाव भएकी त्यस्तै पत्नी पतिव्रता नारी, विदर्भ देशकी छोरी, विदर्भ देशका राजाकी छोरी राजकुमारी। रूप भन्यो भने त संसारमा त्यति सुन्दरी त भेटिँदैनन् अरे, त्यस्तै गुणसुन्दरी त महारानी हुनुहुन्थ्यो यी दृढधन्वा राजाको। अब ती गुणसुन्दरीबाट कति भाइ छोराहरू त भन्दा 4 भाइ छोरा र एक बहिनी छोरीको जन्म भएछ दृढधन्वा राजाको। र के त भन्दा चारुमती नाम गरेकी छोरी, सर्वलक्षणले सम्पन्न भएकी एक बहिनी छोरी र चित्रवाक, चित्रबाहु, मणिमान, चित्रकुण्डल नाम भएका 4 भाइ छोराहरू, यी 4 छोराहरू र एक बहिनी छोरी भए। यी सबै कस्ता थिए त भन्दा मानिनः, अत्यन्त मान प्राप्त गर्नेवाला, अत्यन्त मान सम्मान योग्य थिए, सम्मान प्राप्त गर्नेवाला, शूरवीर प्रख्यात थिए र नामद्वारा पनि प्रख्यात भएका यी 4 भाइ छोराहरू पनि भए। र दृढधन्वा त फेरि आफ्नो गुणद्वारा सर्वत्र एकदम व्याप्त, सारा संसारमा एकदम प्रसिद्ध हुनुभएका दृढधन्वा हुनुभयो। दृढधन्वा गुणैख्यातः शान्तो दान्तो दृढव्रतः, शान्त स्वभाव हुनुभएका, शान्त प्रकृतिका, दान्त भनेका आफ्ना इन्द्रियलाई वशमा राख्नेवाला, र दृढव्रत, व्रतमा एकदम दृढ भएका, रूपवान गुणवान शूरः, सारा गुणहरू छन् अरे ती दृढधन्वा राजामा। रूप भन्यो भने कति राम्रो कति राम्रो, अति सुन्दर ती राजा। कसै कसैको अनुहार मात्रै राम्रो, बानी व्यवहार राम्रो हुँदैन है, तर बानी व्यवहार पनि राम्रो, रूप पनि राम्रो, सबै कुरा राम्रो। शूरः, शूरवीर पनि थिए, प्रकृतिले नै स्वभावले नै अति सुन्दर, वेद वेदाङ्गका पनि पारङ्गत थिए। बोल्न त यति चतुर थिए कि बोल्न पऱ्यो भने एकदम ठुलो वक्ता, वाचस्पति, बृहस्पतिलाई चाहिँ फेल खुवाउने, बृहस्पति पनि फेल हुने, त्यस्तो किसिमको एकदम वाग्मी, एकदम वाणीमा चतुरता थियो, वाक चातुर्य थियो, त्यस्तो वाक विशारद थिए दृढधन्वा राजा। वेद वेदाङ्ग वेद वाग्मी धनुर्विद्या विशारद, धनुर्विद्यामा पनि पारङ्गत थिए, धनुर्विद्यामा उनी पारङ्गत थिए। त्यस्तै प्रकारले सारा 6 शत्रुहरूलाई पनि जितेका थिए। आफ्ना राज्यका शत्रुहरूलाई त जितेकै थिए, तर आफूभित्रका शत्रुलाई जित्न सक्दैन रे। काम, क्रोध, लोभ, मद, मात्सर्य, यी सबै 6 शत्रुहरूलाई, भित्रका शत्रुहरूलाई पनि जितेका, बाहिरका शत्रुहरूलाई पनि जितेका, शत्रुका सङ्घलाई, समुदायलाई नै, समूह समूहलाई नै छिन्न भिन्न बनाइदिन सक्नेवाला त्यस्ता शक्तिशाली, परम शक्तिशाली, एकदम सर्वगुण सम्पन्न। क्षमा गुण कति थियो त ती राजाभन्दा पृथ्वी समान। क्षमा गर्नु पर्यो भने कसैले अपराध गर्यो, केही गर्यो भने क्षमा गर्नुहोस् महाराज भन्यो भने पृथ्वी समान के पृथ्वीले सबै सहनुहुन्छ नि। पृथ्वीले कति सहनुहुन्छ? हामीले चाहिँ राम्रो नराम्रो होइन सबै कुराहरू पृथ्वीमा राख्छौँ होइन। यतिसम्म कि काम नलाग्ने कुरा पनि होइन, सबै पृथ्वीमा थन्क्याउनुपर्छ। भकारी के यो भकारी पनि त्यहाँ थन्काउनुपर्छ। ती सबै पनि सहनुहुन्छ पृथ्वी माताले जसरी हो, त्यस्तै प्रकारले पृथ्वी जस्तै क्षमाशील, गम्भीर कति त भन्दा समुद्र जस्तो। समुद्र कहिल्यै पनि बढ्दैन, एकै रूपमा सधैँ रहिरहन्छ। त्यस्तै समुद्र सधैँ एक रूप भए जस्तै एकदम गम्भीर, त्यस्तो प्रकारको समुद्र समान गम्भीर हुनुभएका, पृथ्वी समान क्षमाशील। अनि साम्य भनेको सबैलाई समभावले हेर्ने गरे पितामह समान, ब्रह्माजी समान, प्रसन्न हुनेमा चाँडै प्रसन्न हुने देवता मध्येमा शिवजी समान, शिवजी जसरी चाँडै प्रसन्न हुनुहुन्छ त्यस्तै। तै अर्को एक पत्नी व्रतधर, त दृढधन्वा राजाको पतिव्रता पत्नी थिइन्, त उहाँ पनि के हुनुहुन्थ्यो भने पत्नी व्रत हुनुहुन्थ्यो फेरि। अनि पत्नी चाहिँ पति के अरे पत्नी चाहिँ के भन्दा पतिव्रता हुने, तर पति चाहिँ पत्नी व्रत नहुने भने पनि भएन। तर यहाँ दृढधन्वा राजा चाहिँ जसरी रामचन्द्र भगवान मर्यादा पुरुषोत्तम जीवनमा एकभन्दा अर्को विवाह बहुविवाह गर्दै गर्नु भएन, अनेक विवाह गर्नु भएन, एकै विवाह गर्नुभयो। सीताजी नहुँदा सीताजीको अभावमा सुनको प्रतिमा बनाएर सुनको मूर्तिलाई साथ सीताजीको मूर्ति बनाएर राखेर यज्ञ गर्नुभयो, अश्वमेध यज्ञहरू गर्नुभयो। त्यसबाट तर दोस्रो विवाह गर्नु भएन। त्यस्तो एक पत्नी व्रतलाई धारण गर्नेवाला रामचन्द्र मर्यादा पुरुषोत्तम जस्तै दोस्रो रामचन्द्र जस्तै एक पत्नी व्रतलाई धारण गर्ने पत्नी व्रत पनि हुनुहुन्थ्यो। त्यस्तो एउटै पत्नी मात्रै स्वीकार गर्नुभएको थियो। त्यस्ता राजा दृढधन्वा अति उग्र कर्म गर्नेवाला, सद्धर्मलाई धारण गर्नुभएका, त्यस्ता चाहिँ कार्तवीर्य जस्ता सहस्रार्जुन जस्ता अत्यन्त शक्तिशाली, दोस्रो कार्तवीर्य जस्तै भनेको कृतवीर्यका छोरा ती सहस्रार्जुन जस्ता अत्यन्त शक्तिशाली पनि हुनुहुन्थ्यो। श्री नारायण भगवान हुनुहुन्छ। एक समयमा तिनै राजा रात्रिमा सुतेको बेलामा यसो मनमा के के विचार आएछ, ध्यान दिनु होला। तिनै दृढधन्वा राजाको मनमा लाग्यो, एकदा निशि सुप्तस्य चिन्तासीत् तस्य भूपते। एक समयमा रात्रिमा सुतेको बेलामा चाहिँ यसो मनमा लागेछ, अहो यम वैभवः केन पुण्येन महता भवत। खुसियालीको कुरो छ। अहो मे, यत्रो वैभव मलाई कसरी मिल्यो होला, यत्रो ऐश्वर्य, सारा ऐश्वर्य धन धान्य सम्पत्ति परिपूर्ण छ। कति बेला कति बेला के हुन्छ अरे होइन, सुख भयो भने पनि यो सुख कसरी मिल्यो होला, कसरी मिलेको होला मेरो जीवनमा भनेर कहिलेकाहीँ त्यस्तो तर्क नआउँछ अरे। तर दुःख भएको त सम्झिहाल्छौँ, तर सुखको यसरी सोच्ने चाहिँ कोही कोही मात्रै हुन्छन्। सुख मिल्ने त संसारमा धेरै छैनन् नि। अनि त्यस पछाडि यसो विचार गर्नुहुन्छ राजाले, दृढधन्वा राजाले यसो सोच्नुहुन्छ, मैले यस जन्ममा त त्यस्तो ठुलो ठुलो पुण्य पनि गरेको छैन, धर्म कर्म पनि गरेको छैन, न मैले हवनै गरेको छु, न दान गरेको छु, न ठुलो तपस्या गरेको छु, तर यसरी मलाई सारा सुख वैभव धनधान्य अतुलनीय सम्पत्ति सारा वैभव यो मलाई कसरी प्राप्त भयो होला। ओछ्यानमा सुतेको बेलामा यस्तो मनमा आयो। राजा दृढधन्वालाई यस्तो आयो, कमिदम परिपृच्छामि। अब के भयो त भन्दा उहाँले विचार, यो कुरा कसैसित सोध्ने होला, मैले कसरी मलाई मिल्यो, कहाँबाट मिल्यो, यो कोही सोध्न पायो हुन्थ्यो। मेरो जीवनमा यो सुख यो आनन्द, पत्नी पतिव्रता छिन्, छोराहरू जस्तै सर्वगुण सम्पन्न छन्, अनि छोरी उस्तै, छोरा उस्तै, पत्नी संसारमा नपाइने छिन्। यी सम्पूर्ण कुराहरू राजाले यसो सोच्नुभयो, त्यो सुख त्यो आनन्द सबै सोचेर अनि रातभर कसलाई सोध्ने होला, के कारणले यस जन्ममा त मैले पुण्य गरेको छैन, यस जन्ममा गरेको पुण्यले हो कि भन्दा अहिले गरेको पुण्यले होइन पक्कै, अथवा गरेको थाहा छैन। यसरी चिन्तन गर्दा गर्दै त त्यो रातभरि सोद्धा सोध्दै बिहान भएछ। बिहान झिसमिसे भयो, ब्रह्म मुहूर्त भएपछि उठ्नुभयो। राजा उठेर स्नान गर्नुभयो, विधिपूर्वक स्नान कर्म सन्ध्यावन्दन आदि गरेर उदाउँदै गरेका सूर्यलाई अर्घ्यदान दिनुभयो र ब्राह्मणहरूलाई नमस्कार गरेर अनि घोडामा चढ्नुभयो। घोडामा चढेर अनि जङ्गलमा जानुभयो। घोडामा चढेर जङ्गलमा जानुभयो। अब एकदम शिकार खेल्न मन लाग्यो राजा दृढधन्वालाई। आज शिकार खेल्न भनेर घोडामा गट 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 गरेर जाँदै हुनुहुन्थ्यो। अब सेनाहरू थाहा पाए राजा आज एक्लै कता जाँदै जानु पऱ्यो भने मन्त्रीहरू, सेनाहरू, सेनापतिहरू पछि पछि लागेर जाँदै गरे, जाँदै गरे। अब राजा अगाडि अगाडि जानुभयो। जाँदै महत्त्वपूर्ण कथा छ, सुन्नु होला ध्यानले। दत्वा अनि त्यहाँ गइसकेपछि मृगया गरेर भनेको शिकार खेल्दै खेल्दै कति बराहलाई, बँदेललाई, मृगलाई, शार्दुल भनेका सिंहलाई, धेरैलाई त्यस्ता त्यस्ता चाहिँ उसलाई के शिकारहरूलाई प्राप्त गरेर धेरैलाई मारेर, शार्दुल भने सिंहलाई, अरूलाई, बँदेललाई सबैलाई मारेर, गभैयालाई त्यस्तै धेरैलाई मारेर अनि एउटा कुनै मृगलाई बाण हान्नुभएछ राजा दृढधन्वाले। मृगलाई हानेको त बाण हानेको, तर त्यो मृग चाहिँ रगतको धारा बगाउँदै बगाउँदै झाडीको भित्र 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 गयो। अब त्यो मृगलाई खोज्दै जानुहुन्छ तर मृग भेटिँदै भेटिँदैन होइन, झाडीभित्र भित्र गएर कहाँ गयो कहाँ गयो हरायो, त्यो मृग पनि भेटिएन, तर बाण लागेर रगतको धारा बगाउँदै बगाउँदै गइरहेको थियो। अनि प्यास लाग्यो राजालाई, मध्याह्नको समय भइसक्यो, शिकार खेल्दा खेल्दा प्यास लागिसकेपछि यताउता पानी कता छ भनेर खोज्नुभयो। खोज्दा एउटा त्यही जङ्गलमा अलि पर गइसकेपछि तलाउ भेट्टाउनु भयो। त्यो तलाउमा गएर सुशीतल जल, चिसो पानी सरक्क पिउनु भयो, घट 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 गरेर पिएर अनि घोडालाई पनि प्यास लाग्यो भनेर घोडालाई पनि पानी पियाउनु भयो। अनि लगेर त्यो घोडालाई एउटा चौतारी थियो अगाडि बरको रुख, त्यो बरको रुख भएको चौतारीमा लगेर वन वनमा पनि पहिले पनि बर पिपल लगाउँथे कि, त्यो छहारीमा लगेर चाहिँ बाँधिदिनु भयो, घोडालाई बाँधिदिनु भयो। त्यस भएर त्यस पछाडि गत्वा पानीयम तीरमागतः, एकदम बाक्लो छाया भएको कि त्यो घनछायम न्यग्रोध भनेको त्यो वटवृक्ष, त्यो बरको वृक्षलाई देखेपछि हो त्यहीँ घोडा बाँधेर घोडाको रस्सी चाहिँ बाँधिदिनु भयो। अनि आफू चट्ट त्यहाँ गएर बस्नुभयो, त्यही छहारीमा गएर बस्नुभयो दृढधन्वा राजा। तर त्यही रुखमाथि एउटा चाहिँ कहाँ कहाँबाट उड्दै उड्दै एउटा चाहिँ सुगा आइपुगेछ, पक्षी आइपुग्यो। तत्र आगमद खगः कश्चित् कीरः परमशोभनः, अति राम्रो राम्रो एउटा चाहिँ सुगा आइपुग्यो हो। तर अति सुन्दर सुगा छ, तर मनुष्य वाणीमा बोल्छ फेरि। अब कस्तो आश्चर्य हेर्नु, त्यो सुगा भएर पनि मनुष्यको वाणीमा बोल्ने त्यस्तो सुगा आइपुग्यो। मानुषीम ईरयन वाणीम, त्यो मनुष्य वाणीलाई बोल्दै बोल्दै राजालाई मोहित बनाउँदै त्यो सुगाले भन्दछ। त्यो एउटा श्लोक भन्यो कि संस्कृत श्लोकमा, अब पहिले त मनुष्यको भाषा संस्कृत थियो, यो बोलचालीको भाषा नै पहिले के थियो भन्दा संस्कृत थियो, मनुष्यको भाषा। त्यसबाट विद्यमानातुल सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति पारमेष्यसि। यो अतुलनीय सुख सम्पत्ति प्राप्त गरेर पृथ्वीमा भएका सारा सम्पत्ति ऐश्वर्य प्राप्त गरेर पनि, पृथ्वीको ऐश्वर्यलाई प्राप्त गरेर पनि तत्त्व चिन्तन गर्दैन भनेदेखि हे राजन अब कसरी पार हुन्छौ र भन्ने यस्तो प्रकारको त्यो सुगाले भनेको त्यो श्लोक सुन्नुभयो। त्यो माने यस्तो मनुष्यको वाणीमा चाहिँ सुगाले भन्यो। बार बार यो श्लोकलाई दोहोऱ्यायो त्यो सुगाले, बार बार राजाको अगाडि भनेको माथि हाँगामा बसेर त्यो सुगाले भन्यो। के भन्यो त भन्दा संसारमा, त ध्यान दिनु, संसारमा रहेका ती सुख भोगेर त्यस्तरी जान्दैनौ तत्त्वचिन्ता त जाउला पार कसो गरी। नेपालीमा यही हुने हो।
है। त्यही हो अर्थ चाहिँ। संसारमा रहेका ती सुख भोगेर त्यस्तरी जान्दैनौ तत्त्व चिन्ता त जाउला पार कसो गरी। कसो गरी तिमी पार हुन्छौ र है? संसारको सुख भोग गरेर मात्रै यो संसारबाट पार भइन्छ र? यसबाट पार हुनको लागि त केही कर्म गर्नुपर्छ होला नि त। तत्त्व चिन्ता त, तत्त्व चिन्तन तिमीले गरेनौ भने जान्दैनौ तत्त्व चिन्ता त, तत्त्व चिन्तन गरेनौ, तत्त्व ज्ञान भएन भनेदेखि जाउला पार कसो गरी, कसरी तिमी पार हुन्छौ र हे राजन भनेर त्यो सुँगाले भनेको त्यो बार बार दोहोऱ्याएको त्यो श्लोक याद भइहाल्यो राजालाई त। एकपटक भनेपछि कण्ठ हुने राजालाई अब दुई तीन पटक त्यो सुँगाले भन्यो, कण्ठस्थ भइहाल्यो। सोच्नुहुन्छ राजाले यो के भनेको, यो सुँगाले भनेको कुरा मैले बुझिनँ भन्नुहुन्छ। फेरि बुझ्ने व्यक्तिलाई ए भन्छ अरे, नबुझ्ने म सबै जान्दछु, नजान्नेले म सबै जान्दछु भन्छ अरे। त जान्ने व्यक्तिले ओ मैले केही जान्दिनँ, मैले बुझिनँ भन्छ अरे। जहिले पनि वेदमा यस्तो वचन छ कि भगवान्लाई कस्तो व्यक्तिले चिन्दछन् अरे भन्दा जसले मैले जान्दै जाने म चिन्दिनँ जान्दिनँ भन्नेले जाने अरे, जसले जान्दछु भने मैले चिनेको छु, मलाई सब थाहा छ भने भन्दछ भने उसले केही पनि जानेन। वेदमा यस्तो वचन छ। के अरे जसले वेद जसले अभिज्ञातं विजानतां विज्ञातं यदजानतां, है अभिज्ञातं विजानतां। त्यस भएर नजान्नेले चाहिँ जान्दछु जान्दछु भन्ने, जान्ने व्यक्तिले जान्दिनँ जान्दिनँ भन्ने। त्यस भएर त्यस्तो भगवानको स्वरूप छ अरे। त्यस भएर यहाँ पनि त्यो तत्त्व चिन्ता भनेको पनि त्यस्तै। अब यो सुँगाले के भनेको होला भनेर राजाले मैले बुझिनँ, यो बार बार यो नरिवल जस्तो अरे कि अहिले कसले नरिवल ल्याएर देखाउँदै हुनुहुन्थ्यो, गुरुजीहरूलाई अलिक तागत आउँछ भनेर हो कि औषधि हुन्छ भनेर ल्याउनु भएको थियो। हुन्छ, अलि बेरपछि कथा सकेपछि काम लाग्छ। यहाँ कथामा पनि नरिवलकै कुरा आएको छ। हेर्नु फेरि के भन्छ भन्दा यो सुँगाले चाहिँ नरिवल जस्तै एकदम डल्लो के त्यस्तै कुरा भन्यो। नारिकेलमिवागम्यम, नारिकेल जस्तै नरिवल जस्तै अगम्य, ना जस्तै बाँदरका हातमा नरिवल भन्छन्। अब बाँदरका हातमा त्यो नरिवलको त जटासहितको नरिवल देखियो, यता पछाड उता पल्टाउँछ उता पल्टाउँछ, न खान मिल्छ न के गर्न मिल्छ। त्यस्तै भने जस्तै त्यो नरिवललाई, नरिवलभित्र त रस छ, स्वाद छ अथवा राम्रो पदार्थ छ, त्यसलाई निकाल्न सक्नु पऱ्यो नि त। त्यही भएर भन्नुहुन्छ भित्र त तत्त्व छ। यो श्लोकमा त्यो सुगाले भनेको कुरामा पक्कै तत्त्व छ, तर पनि नारिकेलमिवागम्यम, तर बुझ्न सकिँदैन यो के भन्न खोजेको भन्ने कुरा रहस्य मैले बुझ्न सकेको छैन, अगम्य छ। जस्तै त्यो नरिवललाई जोसुकै व्यक्तिले चाहिँ होइन खोलेर त्यो खान सक्दैन, किनभने बाहिर जटाले बाँधेको हुन्छ, भित्र फेरि खपटा हुन्छ, अनि फेरि जटा छ, ऊ छ, कति चिज छ नि त्यसभित्र। त्यो भित्रको फललाई कसरी सुरक्षा गरेको छ। त्यस्तै प्रकारले यो सुँगाले भनेको कुरा पनि एकदम भित्र गम्भीर छ। भित्रको तत्त्व, भित्री कुरा, रहस्य कुरा बताएको छ, तर बाहिर चाहिँ कस्तो छ भन्दा एकदम त्यो नरिवलको जटाले जस्तै बाँधेको छ। त्यस्तै प्रकारको अगम्य छ, जानी नसक्नु छ। त्यस भएर दुर्बोधम कस्तो छ भने जानी नसक्नु, दुर्बोध, बोध गर्न नसकिनेवाला। सार सम्भृतम, हुन त के हो भन्दा सार हो, सार कुरा बताएको छ तर जान्नै नसकिने कुरा, जसरी त्यो नरिवललाई फोरेर खानै नसकिने जस्तै फोर्न जान्नेले मात्रै खान सक्ने भयो, त्यस्तै प्रकारको। अथवा सोच्नुहुन्छ राजाले होइन कि कृष्णद्वैपायन जो वेदव्यासी हुनुहुन्छ नि, वेदव्यासीका छोरा सुखदेव नै आएको हो कि यस्तो ज्ञान दिन, को होला यसरी भन्ने? उहाँलाई पनि सुखदेव भन्ने सुनिएको थियो, त्यो सुगाले त्यस्तै बोलेको थियो। सुखदेवजीले दिव्य ज्ञान उपदेश दिनुभएको थियो, किनभने म संसारमा डुबेको, संसारमा चाहिँ आसक्त भएको, मलाई चाहिँ उद्धार गर्न भनेर उनै के अरे वेदव्यासजीका पुत्र सुखदेव त आएको होइन, को होला यस्तो बोल्ने? किनभने म श्रीकृष्ण सेवक हुँ नि। राजाले भन्नुहुन्छ श्रीकृष्ण सेवकम मूढम, तर के गर्नु, श्रीकृष्णको सेवक हो तर म मूर्ख हुँ, अज्ञानी, अज्ञानी श्रीकृष्णको सेवक, मलाई यो संसार सागरमा डुबेको हुनाले संसार सागरबाट उद्धार गर्नको लागि आज सुखदेवको रूपमा सुगा, यी सुगा चाहिँ उनै सुखदेव त होइनन् मलाई ज्ञान दिन आउने। जसरी विष्णुरातलाई भने परीक्षितलाई उद्धार गर्न जाने सुखदेव हुनुभयो, त्यस्तै मलाई कृपा गरेर मेरो अगाडि आउनुभयो।
आउनुभएको हो कि, यस्तो यस्तो चिन्तन तर्कनाहरू गरिराख्नुभयो राजाले। यति भन्दा भन्दै आफ्ना सेनाहरू आइपुगे अरे। आफ्ना सेनाहरू आइपुगे, ती सेनाहरू त पिछा गरेर आउँदै थिए, राजा कता जानुभयो कता जानुभयो भनेर। अब सेनाहरू आएको देखेपछि त्यो सुगा त त्यहीँ विलिन भयो, कहाँ हरायो हरायो यति भनेर सुगा हरायो। अरू मान्छेहरू आइसकेपछि अब त्यस पछाडि त राजा बिस्तार बिस्तार गरेर बिस्तारै आफ्नो नगरमा प्रवेश गर्नुभयो। यसरी त्यो सुगाको कुरा चाहिँ मनमा गढेको छ, त्यो मनमा गढेको छ, त्यही कुरा सुनेर अनि त्यस पछाडि घरमा के अरे राजदरबारमा पुग्नुभयो। बोलाउँछन्, राजन हजुरलाई के भयो बोल्नुहोस् भन्दा बोल्नुहुन्न, रातमा निद पनि लाग्दैन। राजा दृढधन्वालाई त्यो सुँगाले के भनेको होला, त्यो सुँगाले भन्न खोजेको तात्पर्य मैले बुझ्न सकिनँ भनेर अब भोजन पनि त्याग दिनुभयो, निद पनि त्यागिदिनु भयो। रानीले सम्झाउनुहुन्छ, हे प्रभु, हे पतिदेव, हजुरले केही खानुहोस् न, होइन, किन हजुरले निदाउनुहुन्न, किन खानुहुन्न, भोजन गर्नुहोस्, केही गर्नुहोस्, के चिन्ता छ हजुरलाई भनेर रानीले बार बार सोध्नुहुन्छ। तर पनि राजानम पर्यपृच्छत, राजालाई गुणसुन्दरीले सोधिन्, ती महारानीले सोध्नुभयो, भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुतः, आज किन हजुरको अनुहार मलिन छ, किन यस्तो अमिलो मन बनाएर बस्नुभएको छ, हजुर उठ्नुहोस् उठ्नुहोस्, किन लडिरहनु भएको छ, सुतिरहनु भएको छ, हे भूपाल हजुर त राजा हो नि, हजुर साधारण मनुष्य त होइन, एउटा सानो कुराले चाहिँ प्रभाव पार्ने त्यस्तो व्यक्ति त होइन नि तपाईँ, त्यसबाट तपाईँ उठ्नुहोस्, यो सारा भोगहरूलाई भोग्नुहोस्, मेरो वाणीलाई के अरे तपाईँले केही बोली त बोल्नुहोस्। आज राजा बोलेको पनि हुनुहुन्न। यस्ता प्रकारले अनुनय विनय गर्दा पनि पत्नीले कति अनुनय विनय गर्नुभयो ती गुणसुन्दरीले, तर पनि न किञ्चित अवदन नृपः। आज राजालाई केही बोल्ने मन छैन, खालि त्यही सुँगाको कुरालाई सम्झिनुहुन्छ, मनमा त्यही याद आइरह्यो। र त्यस पछाडि ओहो देवताहरूले पनि यो बुझ्न सक्दैनन् यो कुरा त, फेरि मनमा सोच्नुहुन्छ त्यो सुँगाले भनेको कुरा देवताहरूले त बुझ्दैनन् होला, म मनुष्यले कसरी बुझ्नु भन्नुहुन्छ। अनि त्यस पछाडि सापि बाला विनिश्वस्य, अब तिनी बाला जो गुणसुन्दरी हुन् तिनले पनि ठुलो ठुलो श्वास गरेर आफ्नो पतिदेवको दुःखमा दुःखित भएर बस्दछिन्, तर आफ्ना पतिदेवको निज स्वामीको चाहिँ त्यो दुःखलाई बुझ्न सकिनन् अरे। नबुबोध निज स्वामी चिन्ता कारण उत्कटम, आफ्नो स्वामीको आफ्नो पतिदेवको जो चिन्ताको कारणलाई नजानेर नबुझेर अत्यन्त पीडित भएर बस्दै गइन् गुणसुन्दरी पनि। यसरी चिन्तामा डुब्दा डुब्दै डुब्दा डुब्दै केही समय बित्यो राजाको, होइन, केही समय बित्यो, केही समय बित्दै बित्दै गयो। सन्देह सागरबाट भने त्यो शङ्काको समुद्रबाट यसरी उत्रिने कुनै उपाय भेट्नु भएन राजाले, केही भेटाउनु भएको छैन। यसै बिचमा त यसरी चिन्तित भइरहेको बेलामा दृढधन्वा राजाको दरबारमा यहाँ नारदजी भन्नुहुन्छ, यसरी नारदजीले सोध्नुभयो, प्रभु हे नारायण भगवान, यसरी चिन्तन गर्दा गर्दै दृढधन्वा राजाको के भयो त स्थिति, त्योभन्दा अगाडिको कथा सुनाउनुहोस्। विमलम चरितम हि वैष्णवम, त्यस्तो विमल भनेको निर्मल, निर्मल वैष्णवको चरित्र बताउनुहोस्, माने विष्णु भक्तको चरित्र कस्तो छ त भन्दा कलुषम हन्ति मनाक्श्रुतम मुने। नारद मुनिले भन्नुहुन्छ, हे नारायण मुनि, अलिकति पनि वैष्णवको महिमा सुनियो भनेदेखि सारा पापहरू नाश भएर जान्छ। मनाक श्रुतम, मनाक भनेको अव्यय शब्द हो संस्कृतमा, थोरै थोरै भन्ने अर्थमा मनाक किञ्चित यस्तो शब्दहरू किञ्चित अर्थमा छ। मनाक श्रुतम भनेको थोरै सुन्दा, त थोरै पनि सुनियो भनेदेखि वैष्णवको चरित्र कस्तो निर्मल हुन्छ। त विमलम चरितम हि वैष्णवम, हि भनेको निश्चयन, अत्यन्त निश्चय साथ, कलुषम हन्ति, किन कलुषलाई यो पापलाई विनाश गर्दछ, त्यस भएर हे मुनीश्वर हजुरले सुनाइबक्स्योस् भनेर यस्ता प्रकारले भगवान नारायणसँग नारदजीले प्रश्न गर्नुभयो। अब नारायण भगवान भन्नुहुन्छ, यसरी चिन्तित भइरहेको बेलामा राजा दृढधन्वा चिन्तित भइरहेको बेलामा राजाको राजभवनमा साक्षात् रामायण रचना गर्नेवाला वाल्मीकि ऋषि नै आइपुग्नुभयो। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
गृहं वाल्मीकिराययो, वाल्मीकि मुनि आइपुग्नुभयो। यो रामचरितं दिव्यं चकार परमाद्भुतम, जसले दिव्य रामचरित्र लेख्नुभयो, अद्भुत रामचरित्र लेख्नुभयो। हेर्नु त, हसितं भासितं चैव, त्यो रामायणमा रामले कति बेला हाँस्नुभयो, राम कति बेला हाँस्नुभयो, भगवान राम चाहिँ कति बेला चाहिँ आँखा झिमिक्क गर्नुभयो, भगवान कति बेला चाहिँ कुन इसारा गर्नुभयो, कता हल्लिनुभयो, कता फर्किनुभयो, एक एक इन्च इन्च प्रत्येक निमेष बराबर अलिकति पनि रौँ बराबर पनि फरक नगरिकन जस्ताको तस्तै लेख्नेवाला जो रामचरित्र लेख्नेवाला वाल्मीकि ऋषि हो, त्यस्ता वाल्मीकि ऋषि आइपुग्नुभयो। त वाल्मीकि ऋषिलाई परैबाट देखेपछि साष्टाङ्ग प्रणाम गर्नुभयो। राजा दृढधन्वाले पुरै दण्डवत प्रणाम गर्नुभयो, आफू लौरो जस्तै गरे कि दण्डवत भनेको लट्ठी जस्तै यसरी लम्पसार परेर चरणमा वन्दना गर्नुभयो, आफ्नो नाम बताएर। अनि नमत्तचरणौ दण्डवत भक्ति संयुतः, भक्तिसहित यस्ता प्रकारले प्रणाम गर्नुहुन्छ र पूजा गर्नुभयो, सम्मान गर्नुभयो। यसरी सबै स्वागत सत्कार गर्नुभयो। राजदरबारमा स्वागतको प्रक्रियाले सबै गर्नुभयो, चरण धुनुभयो। यसरी वाल्मीकि ऋषिको चरण प्रक्षालन गर्नुभयो, आफ्ना दुई हातले एकदमसित राम्रोसँग के गर्नु, लालन गर्नुभयो, पालन गर्नुभयो। एकदमसित नौनी लगाएर हुन्छ कि के हुन्छ, चरण धोएर है महात्माहरू गर्छन् नि होइन, आचार्य सेवा चरण सेवा गर्दा महात्माहरू होइन, जसरी चरण प्रक्षालन गरेर घिउ दलेर के अरे आचार्यको सेवा गर्छन्, त्यस्तै प्रकारले समलालयत त्यो कराभ्याम आफ्ना दुई हातले एकदम प्यार गर्दै वाल्मीकि ऋषिको चरणलाई लालन गर्नुभयो भनेको एकदम प्यार सुमसुम्याउनु भयो। हाम्रो भाषामा भन्दा यो त्यो शब्द नआइरहेको, सुमसुम्याउनु भयो कि एकदम सुमसुम्याउँदै अनि एकदम प्यारो गर्दै अनि प्रेमले चरणको सेवा गरिरहनु भयो। पादावने जनीरापः, चरण प्रक्षालन गरेको त्यो जललाई शिरले धारण गर्नुभयो र त्यस पछाडि फेरि सोध्नुभयो, के सोध्नुभयो भन्दा त्यही सुँगाले बोलेको कुरा सोध्नुभयो, वाल्मीकि ऋषिसँग सोध्नुभयो। यसरी सोध्नुहुन्छ दृढधन्वा राजाले, के अरे दृढधन्वोवाच, आज म कृतकृत्य भएँ, मनमा त यही कुरा छ, यही सोध्छु भन्ने, र त्यस पछाडि भन्नुहुन्छ भूमिका त बाँध्नु पर्यो। राजा भन्नुहुन्छ म आज कृतकृत्य भएँ, धन्य भएँ आज हजुरको आगमनले गर्दा, हजुर आइबक्स्यो, म भाग्यमान बने, आज मेरो जन्म सफल भयो। हे ऋषिश्वर, हे रामायणकर्ता, हे वाल्मीकि मुनि, हे लवकुशलाई ज्ञान दिनेवाला होइन, लवकुशलाई रामायण पढाउनेवाला, त्यस्ता हे राम, रामका प्यारा है, तपाईँलाई अध्यार्थोधिगत प्रभु, आज मेरो जन्म सफल भयो, आज मैले ठुलो सम्पत्ति प्राप्त गरेँ, ठुलो धन पाएँ, किनभने आज गुरुको दर्शन मैले आफ्नो घरमै प्राप्त गरेँ, मैले पढेको पनि आज सफल भयो, किनभने श्रुतम मे सफलम जातम, आजसम्म सुनेका कुरा, श्रुत भनेको पढेको, त्यो पढेको पनि आज सफल भयो, किन गुरु सेवा गर्ने यो सौभाग्य प्राप्त गरेँ आज, किनभने हजुर चाहिँ आज अक्षिगोचर हुनुभएको छ, भने आँखाको अगाडि यसरी दृष्टिगोचर भनेको त्यो दृष्टिगोचर बन्नुभयो हजुर। अब मैले के वर्णन गर्ने हजुरको अगाडि होइन, मेरो भाग्यको मैले प्रशंसा गरेर सक्दिनँ। किं वर्ण्यम मे महद भाग्यम, मेरो भाग्यको प्रशंसा मैले कति वर्णन गर्नु। जगत पावन पावन, जगतलाई पवित्र गर्नेवाला परमात्मा, के अरे जगत पावनको पनि पावन, जगतलाई पवित्र गर्नेहरूमा पनि पवित्र गर्ने हजुर हुनुहुन्छ भनेर यस्ता प्रकारले दृढधन्वा राजाले भनिसकेपछि नारायण भगवान हुनुहुन्छ। यति कुरा बताएर राजा विराम लिनुभयो, एकैछिन चुप्प लाग्नुभयो। वाल्मीकि ऋषिले पनि यो देख्नुभयो, राजा अत्यन्त विनम्र भएर प्रणाम गरिरहेका छन् र परम हर्षित भएर वाल्मीकि ऋषि पनि भन्नुहुन्छ, साधु साधु नृपश्रेष्ठ, राम्रो राम्रो हो, अति सुन्दर हे राजन, साधु साधुवाद गर्नुभयो, धन्यवाद ज्ञापन गर्नुभयो। धन्यवाद भनेको के हाम्रो भाषामा, ल धन्यवाद छ, धन्यवाद छ राजन नृपश्रेष्ठ, तपाईँ राजामा श्रेष्ठ हुनुहुन्छ, हजुरलाई नै यो सुहाउँछ, अर्थात् हजुर जस्तै व्यक्तिले भन्न सक्ने कुरा हो, अरूले यो भन्न सक्दैनन्। त्वय्युपपद्यते, तर चिन्तातुरः कथम राजन, तर किन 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 आज तपाईँ चिन्ताले आतुर देख्दछु, एकदम चिन्तित मुद्रामा देख्छु, किन तपाईँ चिन्तित हुनुहुन्छ? यी सम्पूर्ण कुराहरू, मनका कुराहरू, मनका गाँठाहरू सबै खोल्नुहोस्। वाल्मीकि ऋषिले नै प्रश्न गर्नुभयो र यसरी सोधिसकेपछि केही मनमा तपाईँले कुरा राख्नु भएको छ, त्यो मनको कुरा तपाईँले भन्न सक्नुभएको छैन अहिलेसम्म। त्यस भएर किञ्चित वक्तुम स्पृहा तेस्ति तद्वदस्व महामते। हे महामते, हे महाबुद्धिमान, बताउनुहोस्, केही बोल्ने इच्छा भित्रभित्र तपाईँले राख्नुभएको छ, यो मैले जानिसकेँ, त्यस भएर तपाईँले बताउनुहोस्। यसरी भनिसकेपछि दृढधन्वा राजा भन्नुहुन्छ, हजुरको चरणारविन्दको कृपाले गर्दा मेरो जीवनमा सबै सुखै सुख छ। पहिलो बाणी यही छ है राजाको। भवदीय पदाम्भोज कृपया मे सुखम सदा। मलाई सधैँ सुखै सुख मिलिरहेको छ, तर परन्तु एउटै मात्रै दुःख मेरो जीवनमा छ, यो सन्देह भने शङ्का छ। शङ्का एउटा मेरो जीवनमा उब्जियो, त्यो शङ्काले गर्दा मलाई, शङ्काले लङ्का जलाउँछ भन्छन्, त्यस्तै यो शङ्काले मलाई चाहिँ अत्यन्त पीडित गराएको छ। मेरो हृदयमा भित्र बसेको शङ्का छ, त्यो शङ्कालाई, त्यो शङ्कारूपी काँडोलाई तपाईँले निकालिदिने काम गरिदिनुहोस्। त्यो कहाँबाट आयो त शङ्का हे राजन भन्दा वन्यकीर मुखोद्गतम, वनमा रहेको त्यो सुगाको मुखबाट निस्केको, के भन्छ अरे, बनेलो, घरेलु त भन्नु भएन, बनेलो के भन्ने हो, अर्थात् वनमा रहेको, वनमा अवस्थित त्यो बनेलो होइन, सुगाको मुखबाट आएको, त्यो सुगाको मुखबाट निक्लिएको त्यो शङ्काले चाहिँ मलाई अत्यन्त जलाइरहेको छ, त्यसलाई तपाईँले नष्ट गरिदिनुहोस्। कुनै बेला म यस्तो प्रकारले शिकार खेल्न, सबै भन्नुभयो राजाले, कुनै समयमा म शिकार खेल्न भनेर यसरी गएको थिएँ, वनमा गएको बेला शिकार खेल्दै खेल्दै यसरी पुगेँ, पुगेपछि अनि त्यो छहारीमा पुगेपछि अरू धेरै के बताउने, छहारीमा पुगेपछि पछि त्यो सुगाले एउटा कुरा भन्यो, त्यही हो, संसारमा रहेका ती सुख भोगेर त्यस्तरी जान्दैनौ तत्त्वचिन्ता त जाउला पार कसो गरी, जाउला पार कसो गरी। हे राजन, यो राजालाई बताएको कुरा यही कुरा बताउनु भयो है। अनि यो सुगाले भनेको कुरा मैले बुझिनँ। तत्त्वचिन्ता भन्छ, तत्त्वचिन्ता भने अरू कुरा केही भन्दैन त्यो सुगाले होइन। तत्त्वचिन्तन नगरिकन कसरी पार हुन्छ अरू राजा भनेर यसरी संसारको सुखभोगले मात्रै पार हो भइँदैन भन्ने यो कुरालाई, यो सुगाको वचनलाई मैले यस्तो प्रकारले सुने। त्यो सुनेपछि त्यो मनमा यही गढेको छ, अब दोहोऱ्याइराख्नु पर्दैन, भर्खरै भन्यो होइन। त्यसरी त्यो सुगाले भनेको कुरा मनमा गढेको छ। त्यस भएको हुनाले अब त्यो पनि कहाँ भन्दा रुख, बरको रुखमाथि बसेर यसरी भनेको। अनि त्यस पछाडि त्यही मेरो मनभित्रको काँडो भनेको त्यति हो, त्यही शङ्का हो, त्यो शङ्कालाई निवारण गरिदिनुहोस्, मैले यति नै चाहन्छु। यस्तो प्रकारले भनिसकेपछि विद्यमानातुल सुखम आलोक्यातीव भूतले, राजाले त्यही दोहोऱ्याउनु भयो, न चिन्तयसि तत्त्वं त्वं तत् कथम पारमेष्यति। तर त्यो सुगाले भनेको कुरा मैले सुने, पटक पटक भन्यो त्यो सुगाले, तर न तज्जानाम्यहं ब्रह्मन् किमुवाच हरच्छदः, त्यो हरियो पुरै रुखको पात जस्तै कि हरियो चाहिँ पखेटा भएको त्यो हरियो सुगाले भनेको, हरियो रुखमाथि बसेर आनन्दसित भनेको त्यो बाणीलाई मैले बुझ्नै सकिनँ। त्यसबाट मेरो हृदयको सन्देहलाई तपाईँले निवारण गरिदिनुहोस्। अनि अर्को कुरा मलाई के छ भन्दा मम राज्य सुखम, मलाई राज्यको सुख पनि छ, मलाई राज्यको सुख कसरी मिल्यो होला, र मलाई यस्तै पत्नी, पतिव्रता पत्नी अत्यन्त सुन्दरी, संसारमै अनुपम भने संसारमा यति सुन्दरी अरू छैनन्, गुणले स्वरूपले पनि यस्तै पत्नी पनि कसरी मिल्यो, यो पनि मलाई मनमा रहेको कुरा हो। र मुख्य कुरा चाहिँ त्यो सुगाले भनेको कुरा चाहिँ मनमा गढेको छ। त्यसपछि यो ऐश्वर्य मलाई कसरी मिल्यो, सारा धन वैभव यो राज्य कसरी मिल्यो, यस जन्ममा त मैले पुण्य गरेको याद छैन, धेरै पुण्य, ठुलो पुण्य त गरेको छैन, कसरी मिल्यो यो अतुलनीय वैभव, अतुल सम्पदा कुन पुण्यले मिल्यो होला, यो पनि बताइबक्सेको छ। अनि यस्तो यी कुरा एकैछिन विचार गर्नुभयो। अनि मेरो राजाले भन्नुहुन्छ, मेरा हात्ती घोडा सेना सम्पूर्ण सैन्य बल होइन, यी सबै कुराले सम्पन्न छु म। ए तद अब एक तपाईँले चाहिँ समासमा भनेको एकदम संक्षिप्त रूपमा हजुरले बताइबक्स्यो छ। श्रुत्वा वाक्यानि राजाको यस्तो वचनलाई सुनेपछि वाल्मीकि ऋषिले एकैछिन प्राणायाम गर्नुभयो। एकैछिन प्राणायाम गरेर ध्यान गर्नुभयो। ध्यान गरेपछि हातमा रहेको अमला जस्तै गरी, जस्तै सानो अमलाको दाना हातमा छ भने चारैतिरबाट देखिन्छ नि, त्यस्तै प्रकारले सबै कुरा राजाको सम्पूर्ण कुराहरूलाई जानिहाल्नुभयो। जानेपछि अनि भन्न लाग्नुभयो, बोल भक्तवत्सल भगवानको।
जय जय हो।
अब बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ, भित्र मिठो नरिवल बाहिर साह्रो छ,
बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ, भित्र राम्रो नरिवल बाहिर साह्रो छ।
नरिवल बाहिर साह्रो छ,
बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ, भित्र राम्रो नरिवल बाहिर साह्रो छ।
गाह्रो छ।
हो कि होइन?
सुगाले भनेको कुरा गाह्रो छैन,
बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ, भित्र राम्रो नरिवल बाहिर साह्रो छ। बुझ्न गाह्रो छ भक्त, बुझ्न गाह्रो छ, भित्र राम्रो नरिवल बाहिर साह्रो छ।
बाहिर
बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ, भित्र राम्रो नरिवल बाहिर साह्रो छ।
भित्र मिठो नरिवल
हे भित्र राम्रो नरिवल बाहिर साह्रो छ।
भित्र मिठो
बुझ्न गाह्रो छ भक्त, बुझ्न गाह्रो छ, भित्र राम्रो नरिवल बाहिर साह्रो छ। अरे भित्र राम्रो नरिवल बाहिर साह्रो छ। अरे भित्र राम्रो नरिवल बाहिर साह्रो छ।
श्री आनन्दकन्द भगवानको।
जय हो। जय हो।
त्यस प्रकारको रहस्यमय कुरा वाल्मीकि ऋषिसँग सोधिसकेपछि अनि वाल्मीकि ऋषिले भन्नुहुन्छ, शृणु भूपति शार्दूल प्रागजन्म चरितम तव। तपाईँको पूर्वजन्मको वृत्तान्त सुन्नुहोस् हे राजन। अब तपाईँ पूर्वजन्ममा को हुनुहुन्थ्यो यो जान्नुहोस्। पूर्वजन्ममा माने अघिल्लो जन्ममा तपाईँ द्रविड देशमा उत्पन्न हुनुभएका कुनै ब्राह्मण हुनुहुन्थ्यो। अब कथा सुनाउनु भयो, दृढधन्वा राजाको पूर्वजन्म वृत्तान्त सुनाउनुहुन्छ। सुदेव नाम गरेको ब्राह्मण भएर तपाईँ ताम्रपर्णी नदीको किनारमा जन्म लिनुभएको थियो। त्यति बेला तपाईँ अत्यन्त धार्मिक हुनुहुन्थ्यो, सुदेव सत्यवादी हुनुहुन्थ्यो, जस्तो मिल्दछ भगवत कृपाले मिलेको कुरामा सन्तोष गर्ने, वेद अध्ययनले सम्पन्न हुनुभएका, विष्णु भक्तिमा परायण हुनुभएका, विष्णु भक्ति परायण, विष्णु भक्तिमा तल्लीन हुनुभएका, अग्निहोत्र आदि गरेका यज्ञ गर्नेवाला, अग्निहोत्र आदि गरेका यज्ञ गरेर भगवान हरिलाई प्रसन्न गराउनु भएको। यसरी गर्दा गर्दै तपाईँकी पत्नी के थिइन् त भन्दा वरवर्णिनी, अत्यन्त सुन्दरी गौतमी, गौतम ऋषिकी छोरी गौतमी। ती गौतमी कति थिइन् त, कस्ती थिइन् त भन्दा पतिव्रता, पतिव्रता थिइन् गौतमी। तिनले तपाईँको सेवा यस्तो प्रकारले गर्दथिन् जस्ता प्रकारले भवानी माने पार्वतीजीले शङ्करजी महाराजको जस्ता प्रकारले सेवा गर्नुहुन्छ। भवानी भवम प्रभुम, भवानी पार्वतीजीले भवदेवताको माने शङ्करजीको जस्ता प्रकारले सेवा गर्नुहुन्छ। पातिव्रत्य धर्ममा रहेर हो त्यस्तै किसिमले सेवा गर्ने गौतमी भइन्। गौतमी ऋषि के अरे गौतमी पत्नीको साथमा यस्तो गृहस्थ आश्रममा रहँदा रहँदै आफ्नो धर्मलाई पालन गरेर धेरै समय बित्दै बित्दै गयो। ती सुदेव ब्राह्मणको समय बित्दै बित्दै गयो, तर पनि धेरै समय भयो तर सन्तान भने भएनछन् है। तर गृहस्थ आश्रममा सन्तान भएन भने पनि त्यो पनि कष्ट हो, ठुलो कष्ट हो है, कि विरक्त नै रहनु पर्यो होइन। अनि गृहस्थ भइसकेर पनि सन्तान भएनन् भने त त्यसबाट अत्यन्त दुःखदायी हुन्छ। त्यस भएर यहाँ बताउनुहुन्छ धेरै समय बित्दै बित्दै गयो, प्रापासो सन्ततिम नहि, सन्तान न छोरा न छोरी कोही पनि भएनन्।
सन्तान नभएपछि एक समयमा आसनमा बस्नुभएको थियो। सुदेव ब्राह्मण ताम्रपर्णी नदीको किनारमा रहनुहुने भगवान नारायणका भक्त फेरि। अनि यसो आफ्नो पत्नीले सेवा गरेकी छिन्, पंखा लगाइरहेकी छिन्, पतिदेवलाई सेवा गर्दै रहेकी छिन्। त्यति बेलै पतिदेव भन्नुहुन्छ, सुदेव ब्राह्मण भन्नुहुन्छ, अत्यन्त विषण्ण भनेको अत्यन्त दुखित भएर गदगद वाणीमा बोल्न पनि सक्नु, बोली पनि गदगद भएको छ, अलिक बिग्रेको छ होइन, भकभक भएको छ, अलिक स्वर चाहिँ अर्कै अर्कै भएको छ डरले गर्दा। ऐ सुन्दरी संसारे सुखम नास्ति सुतात् परम। हे सुन्दरी, संसारमा छोरोभन्दा सन्तानभन्दा अर्को चाहिँ सुख केही पनि रहेनछ। किनभने लोकान्तर सुख पनि प्राप्त हुँदैन, परलोकको सुख पनि प्राप्त हुन्न यदि पुत्र मिलेन भनेदेखि, पुत्र भएनन् भनेदेखि परलोकको सुख पनि प्राप्त हुँदैन भने पुण्यम, त्यस भएको हुनाले लोकान्तर सुखम पुण्यम तपोदान समुद्भवम। त्यो लोकान्तरको सुख जो तपस्या दान इत्यादि गरेर मात्रै त्यो पुत्र प्राप्ति हुन्छ। त्यस्तो चाहिँ अब त्यो पुत्र प्राप्तिद्वारा नै लोकान्तरमा नै परलोकको पनि सुख प्राप्ति हुन्छ। किनभने सन्ततिद्वारा, सन्तानद्वारा जसको वंश शुद्ध छ, त्यसरी सन्ततिद्वारा शुद्ध भएको त्यो वंशले नै यस लोकमा र परलोकमा पनि सुख प्राप्त गर्दछन्। सन्तति शुद्ध वंश्याहि परत्रेह च शर्मणे। यस लोक र परलोकमा पनि आनन्द दिनेवाला हुन्छ। त्यस्तो सन्तानलाई प्राप्त नगरिकन तम प्राप्य वरम पुत्रम जीवितम मम निष्फलम। तर त्यस्तो सुन्दर पुत्रलाई, एकदम वर भनेको श्रेष्ठ पुत्रलाई प्राप्त नगरिकन, त्यो पुत्र प्राप्त नगरिकन यो निष्फल छ, जन्म बेकार छ भनेर यी सुदेव नामका ब्राह्मणले भन्नुहुन्छ। किनभने घर गृहस्थी भएर घरमा च्याउ च्याउ म्याउ म्याउ भन्छ नि, त्यहाँ चाहिँ चकचक गर्ने, भताङ भुतुङ दौडिने, त्यो भएनन् भनेदेखि त्यो घर शून्य हुन्छ। नलालितो मया पुत्रो, यही भन्नुहुन्छ। किनभने छोरा पाएर होइन, अर्थात् सन्तानलाई प्राप्त गरेर काखमा खेलाउनु पाउँदाको जो आनन्द हुन्छ नि, हो गृहस्थ भएर चाहिँ आफ्नो काखमा राखेर छोरालाई चाहिँ लालन पालन गर्न पाइएन भने त्यो के गृहस्थ आश्रम भन्नुहुन्छ सुदेव ब्राह्मण भन्नुहुन्छ। मैले चाहिँ पुत्रलाई लालन गर्न पाइनँ, किन छोरै पाइनँ, छोरै नपाइकन भन्छ नि, के भन्छन्, भनाइ पनि छ नि, छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भन्छ नि। त्यस्तै जस्तो अब छोरो त छैन, छोरो नपाइकन छोराको सुख कसरी पाउने? त्यसबाट त्यो छोराबाट हुने सुख त पाउन कठिन छ।